Guys welcome to Nepal, जहाँ रोड रोडमा पानी बगिरहेको हुन्छ र नाली नालीमा फोहोर जमिरहेको हुन्छ। तपाईँहरू हामीलाई भोट दिनुहोस्, हामीले जित्यो भने तपाईँहरूको घर घरमा ग्यासको पाइप बिछाइन्छु र नाली नालीमा पानी जहाज चलाइन्छु भन्थे। नाली नालीमा चाहिँ फोहोर जमिरहेछ होइन, अनि बाटो बाटोमा चाहिँ अब पानी जहाज चलाउनु मिल्छ क्या। पानी जहाज भने चाहिँ कस्तो जहाज भन्दाखेरि गाइस पेपरको बोट है यहाँनिर चलाउनु मिल्छ। ल सरी गाइस, हल्का डाउनफल चलेको अवस्था। यति त मैले हान्थेँ कि यो चाहिँ 30 को छ होइन, यतापट्टि 30 30 60 70 80 भयो होइन, यति त हान्थेँ। तर बिहान आएदेखि डाउनफल चलिरहेको छ साथीहरू, गाह्रो छ हामीलाई।
गाइज रोजनको हालत हेर्न सकिन्छ। 130 हानेपछि 150 हानेपछि मान्छे पुरै धन्नै लगाइसकेको छ।
150 होला यार, ल त निकालिदिन्छु होइन, सक्यो सक्यो। यो हेलो गाइस, के छ खबर, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with new vlog. र अहिले चाहिँ बजिरहेछ दिउँसोको 3 होइन, र भ्लग आउनेछ हाम्रो 4 बजे आजको होइन, यो भ्लग भोलिको 4 बजे साथीहरू, भोलिको 4 बजे आउनेछ होइन। त्यही भएर भ्लग हेर्न नछुटाउँ साथीहरू, जहिले पनि भ्लग हेरौँ ल। ठिकै छ ल साथीहरू है, अब चाहिँ म खाजासाजा खान जान्छु, त्यसपछि म अहिले एकछिन भेट्छु ल त। गाइज welcome to Nepal, जहाँ रोड रोडमा पानी बगिरहेको हुन्छ र नाली नालीमा फोहोर जमिरहेको हुन्छ। यता चाहिँ फोहोरै फोहोर छ गाइज होइन, र यता चाहिँ पानी पानी देख्न सक्नुहुन्छ। हाम्रो बाटोमा चाहिँ होइन, यस्तो देशमा त छौँ हामी जहाँ बाटोमा पनि होइन खोला बग्छ क्या। अब देशकै मान्छे त्यस्ता छन्, देशकै मान्छे त्यस्ता छन्, कस्ता छन् भन्दाखेरि चाहिँ तपाईँहरू हामीलाई भोट दिनुहोस्, हामीले जित्यो भने तपाईँहरूको घर घरमा ग्यासको पाइप बिछाइन्छु र नाली नालीमा पानी जहाज चलाइन्छु भन्थे। नाली नालीमा चाहिँ फोहोर जमिरहेछ होइन, अनि बाटो बाटोमा चाहिँ अब पानी जहाज चलाउनु मिल्छ क्या। पानी जहाज भने चाहिँ कस्तो जहाज भन्दाखेरि गाइस पेपरको बोट है यहाँनिर चलाउनु मिल्छ ल। र तपाईँहरूले सोध्दै होला म कहाँ जान लागेको भनेर होइन, म चाहिँ मम्मीको औषधि दिन जान लागेको थिएँ र बाटोमा यस्तो देखेपछि चाहिँ भ्लग त बनाउनै पऱ्यो साथीहरू होइन। ठिक छ ल, अब चाहिँ म औषधि लिएर जान्छु ल घर। गाइस अहिले चाहिँ बेलुकाको 9 बजिरहेको छ होइन, र म यहाँलाई घुमाउँदैछु। र म चाहिँ एउटा चिज सोचिरहेको थिएँ क्या, त्यहाँनिर मेरो बाइक देखिरहनु भएको छ होइन, यता यस्तरी यो बाइक अलिकति जुम गरौँ, यहाँनिर मेरो बाइक छ होइन, ठ्याक्कै यहाँनिर कुनै दिन त्यहाँनिर डट बाइक हुन्छ होइन, एउटा क्रस फायर, यत्रो ठुलो सकवाला, यत्रो ठुलो टायरवाला, यत्रो मैले सक बढाएर ठुलो बनाएको होइन, हेर्दै नै बल्की लुकवाला बाइक हुन्छ त्यहाँनिर। कुनै दिन म 100% किन्नेछु क्या, 100% गाइस। त्यो बाइक म यहाँ देख्दैछु क्या, म जस्ट इमेजिन गर्दैछु क्या म त्यहाँनिर मेरो बाइक कस्तो सुहाउँछ कि सुहाउँदैन भनेर। अहिले घर सर त त्यो छुट्टै कुरा भइहाल्यो होइन, तर त्यहाँनिर म अहिले चाहिँ बाइक देख्दैछु, मेरो ड्रिम बाइक। मैले यो बाइकलाई चाहिँ नराम्रो भन्नु खोजेँ होइन है, यो बाइक नि बेस्ट छ मेरो लागि, मेरो धेरै साथ दिएको छ यो बाइकले होइन। मैले बस के भन्नु खोजेँ भन्दाखेरि चाहिँ यहाँनिर आफ्नो एउटा ड्रिम बाइक देख्दैछु भन्ने मात्रै हो। अझ फुल मोडिफिकेसन गरेवाला भाइ साहब कस्तो सुहाउँछ होला त्यो, आम्मै। कुनै दिन है, कुनै दिन त्यो बेलामा मैले भ्लग बनाउन छोडेँ नि, म त्यो बेला भ्लग हाल्छु एउटा भ्लग ल। Guys this is next day होइन, र अहिले चाहिँ जिम जान म रेडी भइसकेको छु। अब चाहिँ म जिम जाँदैछु र हाम्रो रियो भाइ त्यहीँ रहेको छ। र यहाँनिरको गाई चाहिँ देख्न सक्नुहुन्छ बत्तीको निक्लिसकेको छ, र अहिले एकछिनमा म आएर त्यो निकाल्नुपर्छ होइन, पुरै झुन्डिरहेको छ हेर्न सक्नुहुन्छ। ठिकै छ, अब चाहिँ म जिमको लागि निस्किन्छु ल त। ल गाइज म चाहिँ घरबाट पनि निस्किसकेँ होइन, अब चाहिँ जिमतर्फ लाग्दैछु गाइज म। र त्यही हो, अब दिदीलाई लिएर जानुपर्छ, दिदी नि होइसिन्छ होइन, दिदी यहाँ होइसिन्न पसलमा होइसिन्छ, अहिले लिएर जानुपर्छ दिदीलाई नि। त्यही हो ल। र यहाँको हाम्रो बाटो देख्न सकिन्छ है साथीहरू, हल्का गाह्रो रहेको छ यताको बाटो चाहिँ, र उताको बाटो चाहिँ बन्द रहेको छ पुरै होइन, बन्दै छ त्यताको बाटो चाहिँ अझै होइन। बनेपछि हामी अभियसली देखाउनेछौँ गाइस तपाईँहरूलाई। म सधैँ त्यो हामी भन्छु गाइस, म होइन त्यो हामीले भनिरहेको हुन्छु क्या, मलाई के भनिरहेको छु जे भनिदिनु थाहा छैन साथीहरू। म जिम जाँदैछु ल, अहिले भेट्छु, बाई। गाइस हामी चाहिँ जिम गर्दैछौँ होइन, र सबल गुरुङ मेरो आज लेग डे छ, लेग डे चलिरहेको छ हाम्रो, हेर्न सकिन्छ है। यता यता चलिरहेको छ हाम्रो लेग डे, हेर्न सकिन्छ है गाइस। 25 30 30 रहेको छ, 30 30 60 70 80 रहेको छ, 80 हान्छु अब हेरौँ त। सरी गाइस, हल्का डाउनफल चलेको अवस्था। यो चाहिँ के भयो भन्दाखेरि हामी बिहान बिहान आयौँ नि त, अनि मैले यति नै हान्न सकेन। ओइ मैले झर्छ उताको, अस्ति पनि झर्दिरहने धन्नैले। यो अलिकति डाउनफल चलेको अवस्था साथीहरू, यति त मैले हान्थेँ कि, यो चाहिँ 30को छ होइन, यतापट्टि 30 30 60 70 80 भयो होइन, यति त हान्थेँ। तर बिहान आएदेखि डाउनफल चलिरहेको छ साथीहरू, गाह्रो छ हामीलाई, यति नै हान्न सकेन मैले, एक रेप पनि हान्न सकेन, एक ठिकै छ ल। साथीहरू अब चाहिँ हाम्रो लेग प्रेसको पालि छ होइन, र लेग प्रेसमा चाहिँ हाम्रो 150 केजी छ होइन, टोटल गरेर 150 छ। ल यो पनि हान्छौँ अब हेर्नु है त।
गाइज रोजनको हालत हेर्न सकिन्छ। 130 हानेपछि 150 हानेपछि यो मान्छे पुरै धन्नै लागिसकेको छ।
150 होला यार, ल निकालिदिन्छु होइन, सक्यो सक्यो। ल गाइस अहिले चाहिँ अब हामी जिमबाट निस्क्यौँ होइन, सबललाई निस्कियो त्यहाँ होइन। अब सबललाई चाहिँ ड्राइभिङ सेन्टरतिर चल्छ अरे, म चाहिँ घरतिर चल्छु। ल गाइस म चाहिँ आज पनि सामान किन्न आएको थिएँ त्यही होइन, हल्का सामान मिस्टेक भएछ हिजो। मिस्टेक भने मतलब त्यो सामान अलिक मिलेन अरे क्या, फेरि भोलि पनि आउनुपर्छ। म यहीँ टाढा त होइन, जिमबाट यहीँनिर हो, त्यो आउनलाई त केही फरक परेन कि, तर भए पनि यतासँग आउनु पऱ्यो नि त। ठिकै छ ठिकै छ गाइस, it's okay. अब चाहिँ म घरतर्फ लाग्दैछु है, र आकाश हेर्दाखेरि पानी पर्छ जस्तो देखिरहेछ होइन, अहिले नै पानी पर्छ जस्तो देखिरहेछ। हिजो पनि त्यस्तै भयो क्या, हिजो त घाम लागिरहेको थियो नि त म घर जाने बेला, अनि घर पुग्ने बित्तिकै त पानी चाहिँ यत्रो ठुलो परेर ओ my God. मैले भ्लग त बनाएको थिइनँ त्यसको त हिजो त होइन, तर भयो नि पानी चाहिँ कत्रो ठुलो परेको थियो कि एकैचोटि। म यहाँ चाहिँ यत्रो घाम लागिरहेको थियो, घर पुग्ने बित्तिकै कत्रो ठुलो पानी परिरहेको थियो क्या। ठिक छ ठिक छ ल, अब चाहिँ म घरतिर चल्दैछु ल त। ओ हल्का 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 जो हल्का हल्का। मलाई यसरी बस्दा चाहिँ मान्छेहरूलाई अप्ठ्यारो लाग्दैन होला है गाइस। मैले त्यो अगाडि जसरी यो दिदी बसिरहनु भएको छ नि, त्यसरी बस्दा चाहिँ कस्तो अप्ठ्यारो हुन्छ होला है होइन। हाम्रो त बानी नभएर नि होला, तर केटीको त बानी भएर होला, कस्तो पर्फेक्टली बस्छन् क्या। हामी बस्यो भने त लड्छ होला हौ। म अस्ति नै एकचोटि बसेको थिएँ यसरी है, यतिको ट्राई गर्नलाई क्या, ल रिङ्गटो लाग्दो रहेछ नि पुरै यसरी। म त कस्तो डर लागेर एकछिन त पुरै रिङ्गटो लागे जस्तो हुने रहेछ क्या, त्यो पानी नपरेर क्या हामीलाई। ठिकै छ गाइस, ठिकै छ। मेरे सामने वाली खिड़कीमा एक चांद का टुकड़ा रहता है।
सुन जरा मेरे पास आ, बैठे हैं हम भी यहाँ दिल के दरमियाँ। ए बारिश ए बारिश अब तो आती है बुलाती है, हम तुझको बुलाती है, किस्मत का हिजो यही ठाउँमा हो साथीहरू पानीवाला है, ठ्याक्कै यहाँनिर थियो पानी पानी थियो गाइज। ठ्याक्कै म यस्तो भ्लग बनाउनु त कहाँ छोड्छु र गाइज। 16 वर्ष उमेरैमा मै पनि झुल्के हुँदो अहिले पो बुढो भएर। 16 वर्ष उमेरैमा मै पनि झुल्के हुँदो अहिले पो बुढो भएर। बुढो त भएन गाइज होइन, भर्खर 19 वर्षै छु, तर पनि बुढो भए जस्तो फिल भइरहेछ। गाइज म चाहिँ घर पनि अघि नै आइसकेको थिएँ होइन, र अब चाहिँ यो भ्लगलाई एन्ड गरौँ यहीँ है। I hope you guys enjoyed this vlog. मन पऱ्यो भने लाइक सब्सक्राइब हानौँ र त्यही हो साथीहरू, हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।